यो चाहिँ अस्मित हो, सेम छ हेर्नु न, सेम कलर पनि म्याच गरिराख यार।
अनि म ओके, सङ्घर्ष गर। क्यामेरा अफ गर पहिला,
क्यामेरा अफ गर। तिमी गाली गरिरहेको छ यार, मैले क्यामेरा अफ गर्ने अनि यार।
अनि भिडियो बनाउन कसले भन्यो?
सो गाइस, हाम्रो अघि चाहिँ लास्टै पानी परिरहेको थियो, अहिले चाहिँ हेर्नु न घामले पुरा सुकेर पानी परेको हो। Hello everyone, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै स्वस्थ अनि मस्त छु भनौँ होइन। आज चाहिँ धेरै समयपछि मेरो, लामो समयपछि मेरो भ्लग आउँदैछ क्या, किनकि मेरो टाइम थिएन अनि अब यताउता बिजी भइहालेँ, त्यही हो। अनि अहिले चाहिँ म चाहिँ बिहानै उठेर खानासाना नास्ता खाएर अब आज चाहिँ हाम्रो उता बसमा हाम्रो खलासी दाइ चाहिँ छैनन् कि, आज छुट्टीमा गएको थियो, त्यही भएर हाम्रो दाइले चाहिँ, गुरुजी दाइले चाहिँ हामीलाई के भन्छ, मलाई भनेको थियो कि खलासी छुट्टीमा गएको छ आउनु भनेर भनेको थियो, त्यही भएर म चाहिँ जाँदैछु होइन। म पनि जान्छु, अस्मित पनि आउँदैछ, अस्मित पनि जान्छ। सो म चाहिँ रेडी भइसकेको थिएँ होइन, अनि अहिले चाहिँ अस्मित आएको छैन त, अस्मित आएको छैन होइन, अनि त्यही भएर म चाहिँ अस्मितको पर्खाइमा वेटिङमा छु। अब जतिखेर पुग्छ त्यतिखेर जाने हो। अब आज त्यस्तै छ होइन। हिजो अस्ति के भन्छ यस्तो यार, यो बोक्दा बोक्दै यस्तो पुरै यो काठहरू अनि यो यहाँनिर गयो होइन, अनि यो दाउरा बोकेको यस्तो शरीर दुखिरहेको छ कि आज पनि। अब हाम्रो चाहिँ अस्ति मकै खाएर खत्तम गरिदियो कि गाईले, यति ठुल्ठुलो मकै थियो नि त, मकै सबै सकाप पारिदियो कि सखाप। मकै त जे हुन्थ्यो सबै गाईहरू आएर जङ्गलको, अनि यो पनि खतम। प्याज छ नि यहाँ सब, यो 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 यस्तो बनाएको यो गाईहरूले कि यो सब कुल्चेर पुरा खतम पारिदियो। मकैहरू त एक पनि छैन। मेरो साइकल पनि बिग्रिएको छ क्या, अनि त्यहाँ गएर चाहिँ मेरो साइकल पनि बनाउनु पर्ने हुन्छ, किनभने यहाँ यो टुट्या छ कि अस्ति खै कसरी टुट्या हो, यो टुट्या छ क्या यो साइकलको यो वाला, ए पुरा वेल्डिङ गरेको थियो, अनि यो वेल्डिङ गरेवाला टुटेर पुरै उ भइहाल्यो क्या। मेरो साइकल चाहिँ यो हो। अब यसमा जानुपर्छ सिधा 25 घरसम्म, अनि त्यहाँबाट अब नगर बस हो नि त, त्यसमा जानुपर्छ, त्यसमै हो आज काम गर्ने भनेको म। यो चाहिँ अस्मित हो, सेम छ हेर्नु न, सेम कलर पनि म्याच गरिराख यार, हेर्न कलर म्याच गरिरहेको छ, वाह साँच्ची पनि यार कलर म्याच गरिराख क्या।
अनि म
त्यो पनि अस्मित नै हो, त्यसको पनि कलर म्याच गरिराख यार। यो अस्मित बुढो हुँदाखेरि अनि त्यो चाहिँ बालो हुँदाखेरि, यो बुढो हुँदाखेरि यस्तै हुन्छ क्या अस्मित। अनि कलर म्याच गरिराख नि, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। फाइनली 25 घर, 25 घरको बजारमा आज चाहिँ मान्छेहरू छैनन् क्या, किनकि अहिले बिहान छ नि त, त्यही भएर बिहानै को आउँछ यार। यहाँनिर वेल्डिङ गर्ने कहाँनिर हो, त्यही हो। आजभोलि चाहिँ के भन्छ यस्तो म रमाइलो पनि हुँदैन यार, के भन्ने अब एक्लै एक्लै हुन्छ कि, यो पनि आफ्नो घर हुन्छ होइन, अस्मित पनि म पनि आफ्नो घरमै हुन्छु। अब भेट भए पनि त्यति हुँदैन नि त, कहिलेकाहीँ यसो हल्का नाम हल्का फुल्का मात्र हुन्छ, अनि त्यही भएर खासै रमाइलो चाहिँ हुँदैन, इन्जोय हुँदैन। अब स्कुल लागिसकेको छ होइन, अब स्कुल आउनुलाई चाहिँ हाम्रो स्कुलमा 12 बजे लाग्यो। साइकल राख्ने हो यार माथि यतै 306। ए साइकल कसरी राख्ने यार दाइ? साइकल कसरी राख्ने माथि? त्यत्तिकै खस्दैन? ओके, माथि राख्ने हो साइकल चाहिँ होइन हामीले, अनि पछि जानुपर्छ। ए अस्मित, साइकल राख्नु आए अँ।
माथि? कसरी?
ल
म साइकल दिउँला त माथि जा सक्छस्?
अरे यार भाइ यार, समात्न यो।
ओ कसरी?
सक्दैन।
ओके, सङ्घर्ष गर।
त्यत्तिकै सुताइदियो है, खस्दैन।
खस्दैन?
के भन्नु
मलाई ठिक छ यार।
साइकल चाहिँ राखियो माथिमा। अब हाम्रो काम चालु। कुरी बस। अब हामी चाहिँ एकछिन अत्र्या पुग्दैछौँ, त्यसपछि अत्र्याबाट फेरि घुम्नुपर्ने हुन्छ।
त यार के हो भने दिउँसै राति पर्ने जस्तो छ कि पुरै यस्तो अँध्यारो भएको छ नि। हल्का मोबाइलमा त उज्यालो देखिरहेको छ तर यस्तो अँध्यारो छ नि पुरै। बाहिर गएपछि थाहा हुन्छ कि यहाँ हेर्नु न पुरै पानी यस्तो लाग्नेवाला छ, पुरै खत्तम भएको कि। उतातिर त पानी परिरहेको छ कि क्या हो यार। यो त डाँडामा के भएको यार, आगो लाग्यो कि पानी परे जस्तो यार?
पानी परेको जस्तो हो त। तर यो पानी पर्दैन, छुटिहाल्छ।
आगो लागे जस्तो देखिरहेको कि माथि पहेँलो पहेँलो।
पानी पर्दैन यो अब।
ओके त्यही हो।
लाग्यो, पानी पर्दैन।
हात यस्तो भएको छ क्या हात। अत्तरियामा पानी परेर यस्तो छ क्या, हालत डाउन भइसकेको छ पुरा। पानी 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 पानी। ओहो लास्टै।
मैले लिएको सबै 8000 लगाउँदा।
अनि हामीहरू अटोबाट निस्किसक्यौँ तर त्यति खाली बस निस्किनु पऱ्यो क्या। ए दुईजना मात्रै छन् होइन, पुरै खाली बस निस्किनु पऱ्यो क्या। पानी परेर मान्छे नै छैन,
पानीले गर्दा सब बिग्रेको।
पानीले खतम हुने यार कुरो। पुरा मान्छे पनि खतम भइसक्यो कि यहाँ बस्न पनि गाह्रो भइसक्यो क्या।
बाटोमा पनि मान्छे छैन।
मान्छे त केही छैन यहाँ, मान्छे मासु केही छैन। बाटो हेर्नु न यस्तो पानी यस्तो पर्ने नि आज के भन्ने कि बर्खा त योभन्दा बढी।
आज
धनगढी जानु जाउँ। ए अस्मितको झोलामा पैसा र ऊ छ कि, पैसा र एटिएम छ। अनि अहिले हामी चाहिँ म चाहिँ लुकाएर गुरुजी र म मिलेर लुकाउँदैछौँ कि यो यति पैसा र अनि यो एटिएम छ। अनि लुकाएर अस्मितलाई भन्छौँ हरायो भनेर। झोला कहाँ राखेको थियौँ अनि म चाहिँ साइकल निकाल्थेँ, यहाँ भिड थियो पानी पऱ्यो अनि खै कसले समातेको थियो यार, खै कसले को को सुन्नु सुन्नु भन्ने कि, अनि त्यस्तै भन्छौँ है। यो पैसा र यो चाहिँ म लुकाउँछु के, कहाँ राख्नु पऱ्यो यार, यसको भित्र राखेको छु, यसको भित्र राखेको छु मैले। यो ठग्नु पऱ्यो क्या अस्मितलाई।
सामान छ त भाइ, यो सामान यहाँनिर।
अरे यार यो झोला चाहिँ यहीँ राख्नुपर्छ होइन। त्यो अस्मि चाहिँ यहाँनिर छ कि, यहाँनिर छ।
अनि सामान
आइज। यो यसको चाहिँ हामीले कस्तो पानी परेन यार यता?
पर्यो अलिअलि। खोइ मेरो झोला?
ए झोला तेरो यहीँ छ, यहीँ राखेको थियो। के भयो?
एटिएम र पैसा थियो यसमा 20,000।
कति? अनि मलाई के थाहा त यार, तैँले झोला छोड्ने होइन नि त यार यसरी।
कहाँ अनि राम्रोसँग राख्नुपर्छ नि त।
अब हामीहरूलाई के थाहा यार झोलामा के छ भन्ने कुरा यार अरूको।
खालि यार
हामीले त यहीँ राखेको थियो, यहीँ थियो यार, खै यतै थियो।
मैले उहाँ राखेको थिएँ नि त,
अब हामीहरू पानी पर्दाखेरि यार हामीलाई केही थाहा भएन, पानी अत्रे परेर खतम भएको थियो कि।
अनि राम्रोसँग राख्नुपर्छ नि त।
अब राम्रो, अब के भनौँ यार।
मान्छेको यहाँ के के हुन्छ धनियाँ राम्रोसँग
अब यार त्यस्तो सामान
हामीले राम्रोसँग राख्नु त राखेको हो, तर आफ्नो आफै सुरक्षित राख्नुपर्छ नि त, हो कि नै भाइ?
हो कि नै गुरुजी, यही थियो कि नै? हो कि नै गुरुजी, यही थियो कि नै? हो कि नै?
नै मैले झन् यहाँ अगाडि राखेको थिएँ नि त, राम्रोसँग राख्नु छैन यहाँ।
ल आफ्नो सामान त आफै सुरक्षित राख्नुपर्छ त भाइ, त्यस्तो होइन नि त।
अनि
नै अब म यता जिम्मा लगाएर राखेको थिएँ नि त यता अगाडि।
अब यस्तो पेसेन्जरहरूको हामी सबैको जिम्मा लिन सकिँदैन नि त भाइ यार, यस्तो होइन नि त।
अब
नै यतै हजुरकै अगाडि थियो नि त यो त।
अब अगाडि भनेपछि अब अगाडि धेरै मान्छेहरू बसेका हुन्छन्, पेसेन्जर कति आउने बेला तपाईँ ठाउँ होला।
त्यो त हामीलाई थाहै भएन कि पानी परेर उता भिड थियो नि त। अनि अब कसरी थाहा हुन्छ कसको के सामान राखेको हुन्छ, कसको के सामान हुन्छ।
अनि यहाँ झोला यहाँ कसरी आयो त?
अब झोला हामीलाई के थाहा, मान्छेहरूको अब खै कसले के त यताउता गरे होला।
उता अगाडि राखेको थिएँ नि त यहाँ।
राम्रोसँग राख्नुपर्छ नि यार तिमीले यार। हामीले होइन नि त यार त्यो उ गर्ने भनेको त यार, तिम्रो सामानको जतन त तिमीले आफैले गर्ने हो त यार। गाडीमा त अब कतिको सामान हुन्छ।
अनि गाडीमा जिम्मा राखिसकेपछि अनि यहाँ सामान लिएर राख्नुपर्छ नि त।
अब जिम्मा तिमीले भनेन मलाई होइन, हेर यसरी भनेर, अनि म कसरी हेरिदिउँ यार, अब के भन्ने कि।
झन् जिम्मा भनेर अगाडि नै राखेको थिएँ, उता यहाँ राखेको थिएँ, झोला यहाँ कसरी आयो त? राम्रोसँग राख्नुपर्छ नि त।
अब यस्तो गाली नगर यार, यस्तो गाली नगर कि तिमीले तिम्रो सामानको तिमीले हो नि त राख्ने यार।
अनि झन् यहाँ एटिएम र अनि 20,000 क्यास पनि थियो।
अनि गाली किन गरिरहेको छौ त?
क्यामेरा अफ गर पहिला।
क्यामेरा अफ गर, तिमी गाली गरिरहेको छौ यार, मैले क्यामेरा अफ गर्ने अनि यार।
अनि भिडियो बनाउन कसले भन्यो?
कस्तो कस्तो यार, कस्तो कुरा गर्छौ यार तिमी यार। भिडियो बनाउन नमिल्ने हो यार। प्र्याङ्क गरेको हो यार दोस्त यार, अत्तेरिको यार। तिमी त पुरै तात्यौ त यार, मलाई हान्ने जस्तो यार, मोबाइल फुटायो यार।
अनि यस्तो पनि प्र्याङ्क हुन्छ?
सरी यार। सो गाइस मैले प्र्याङ्क गरेको थिएँ अस्मिसँग होइन, यो त यार पुरै तात्तिएर यार मलाई हान्ने हान्नेमा मोबाइल फुटाइसकेको छ, धन्न बचिसक्यो यार, मोबाइल धन्न बच्यो कि यार, नत्र मोबाइल फुटिसक्यो भने यार, धन्न बचाएँ मैले यार।
धन्न मोबाइल सोबाइल फुटाइसकेको थियो कि, त्यही हो। अब हाम्रो अत्तरियामा चाहिँ यस्तो पानी परिरहेको थियो, यहाँ चाहिँ पानीको बुँदा छैन यार, हेर न यस्तो धुलो धुलो मा धुलो उड्ने छ कि यहाँ। अत्तरियामा चाहिँ कस्तो पानी परिरहेको थियो, खत्तम परिरहेको थियो कि लास्टै। यतातिर धनगढी छैन, पानी नै परेको छैन यार, एक छैन भने यार, एक थोपा पनि छैन पानीको।
पैसा निकालो, यहाँ पैसा दे।
कहाँनिर?
ये ATM card.
जान जा। One के जा, छिटो जा, छिटो छिटो छिटो। सो गाइस, हाम्रो अघि चाहिँ लास्टै पानी परिरहेको थियो, अहिले चाहिँ हेर्नु न घामले पुरा सुकेर पानी परेको हो, राम्रो भएर अत्तरियाको सिन चाहिँ बबाल आएको छ कि। तर अघि चाहिँ पानी परेर देखिसक्नु भएको होइन, यस्तो पानी परिरहेको थियो, अहिले चाहिँ घाम लागेको छ कि फेरि अचम्म छ यार, यस्तो खतरा सिन छ नि, हेर न, बबाल सिन छ यार, बबाल बबाल सिन छ यार, बबाल। सो त्यही हो, अब हामी चाहिँ खाना खान जान्छ होइन, अब यहाँ रोकाएर खाना खान जाने हो, खाना खाएर हिँड्ने हो। पार्किङ गरेर खाना खान जानुपर्छ अब अत्तरियामा। चाहिँ दिउँसोको खाना खान आइसकेको छ होइन, यता लगभग 1 बजिसकेको छ अहिले हाम्रो चाहिँ खाना भइरहेछ। अनि त्यसपछि खाना खाएर अझ फेरि लाग्नुपर्ने हुन्छ काममा, त्यही हो। अब गर्मी यस्तो छ नि के भन्ने कि, लास्टै गर्मी छ। त्यो अब खाना खाएर अब जानुपर्ने हुन्छ।
बिहान पानी पऱ्यो होइन?
बिहान त यस्तो पानी परिरहेको थियो यहाँ, फेरि अहिले चाहिँ पानी छैन क्या। अत्तरियामा बिहान त लास्टै पानी परिरहेको थियो क्या, अहिले चाहिँ पानी छैन, केही छैन। अनि अहिले घाम लागेको छ कि फेरि घाम भइरहेको छ। म चाहिँ घर पुगिसकेँ होइन, अघि अब त्यस्तै बिजी भएर मैले भिडियो बनाउन पाएन। यस्तो गाह्रो यार, पुरै गाह्रो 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 भयो कि। हामीले त्यहाँ खाना खाएर, खाना खाएपछि अनि आयौँ होइन, अनि एक ट्रिप हानेर फेरि गएर फेरि आयौँ। त्यसपछि म 25 घर पनि 25 घर उत्रेँ, 25 घर उत्रेर अनि त्यहाँबाट सिधा घर आएँ साइकल लिएर। ओके गाइज, आजको लागि यति नै हुन्छ। बाई बाई, जय नेपाल।
Yeah.